Hello hello guys, hello hello, welcome back to my YouTube channel. आज चाहिँ तपाईहरुलाई चाहिँ म रोमानियाको ओल्ड टाउन, बुखारेस्टमा रहेको ओल्ड टाउनको नाइट लाइफ स्टाइल चाहिँ म देखाइन गइरहेको छु। विशेष गरेर त दिपकलाई बिचरा रोमानियामा आएर नयाँ चिज देख्न पाइनँ दाइ भनेको छ हैन। आज म चाहिँ रोमानियामा देखाइदिन्छु, फुल देखाइरहेको छ तर किन्ने हाम्रो औकात छैन। रोमानियाको लाइफ स्टाइल चाहिँ म दिपकलाई देखाइदिन्छु हैन, नाइट लाइफ स्टाइल हैन। दाइ म नयाँ कुछ केही देख्न पाइनँ भनेर दिपकले, म चाहिँ उसलाई चाहिँ म आज दाजुभाइको मेसो नि पर्यो, उसलाई म चाहिँ नाइटको लाइफ स्टाइलको बारेमा भिडियो देखाइदिन्छु है। यो अलिकति भित्र गएर हामीहरू चाहिँ देखाइदिन्छु हैन। विशेष गरेर त हाम्रो भ्युवरहरूको लागि पनि अनि हाम्रो दिपक भाइको लागि पनि म अब यहाँदेखि सुरु हुन्छ। यहाँ ओल्ड टाउनको चर्च हो हैन। यो हानुलु मानुङ भन्ने यो रेस्टुरेन्ट हो हैन। यो हानुलु मानुङ भन्ने रेस्टुरेन्ट हो हैन। यो चाहिँ ओल्ड टाउनको, यो चाहिँ एकदम हाम्रो नेपालको हेरिटेज जस्तै हो कि हैन, ओल्ड हेरिटेज। है हामीहरू यहाँबाट चाहिँ ओल्ड टाउन सुरु हुन्छ गाइजहरू है। यो ओल्ड टाउनभित्र चाहिँ प्रवेश गरिसक्यौँ हैन। यहाँ दिपक अगाडि अगाडि छ। मुख्य गरेर चाहिँ म चाहिँ पहिला नै आइसकेको छु हैन। दिपकलाई देखाइदिन्छु अनि मेरो भ्युवर्सहरूलाई पनि रोमानियाको यो ओल्ड टाउनको नाइट लाइफ स्टाइल चाहिँ कस्तो हुन्छ भनेर त्यसको बारेमा भिडियो बनाउन गइरहेको छु। कस्तो लागिरहेछ दिपक तिमीलाई?
एकदम दाइ, नयाँ ठाउँको अनुमान लिँदैछु मैले।
नयाँ ठाउँको अनुभव होइन, हाम जन्नत देखाइङ्गे हाम भन् जस्तो हुन्छ नि, त्यस्तै हो। यी यहाँ ल हेर्न सक्नुहुन्छ, यो बाटो निकाल्दै खाँदै गर्ने हो, यी जति खाए नि हुन्छ। यी यस्तो छ होइन, त्यहाँ बस्ने हो ट्याक्की देख। यो चाहिँ योबाट निकाल्दै खाँदै गर्ने हो, कति खानुहुन्छ तपाईँले होइन, यस्तो छ। अहिले चाहिँ अलिकति यो अफिस टाइमले गर्दाखेरि अलिक कम रहेछ, अझै यो मुख्य चोकतिर चाहिँ अझै धेरै हुन्छ। अब चाहिँ हामीहरू लगभग लगभग यो ओल्ड टाउनको मुख्य चोकतिर आइसक्यो होइन। पुरानो यस्तो छ होइन। आमामामामा, यस्तो खतरा म्युजिक छ होइन। ल आमामामा, यो भिड होइन, ल हेर्नु सक्नुहुन्छ। ए यो चाहिँ मुख्य चोक हो ओल्ड टाउनको होइन। ल यता हेर्न सक्नुहुन्छ होइन, यस्तो खतरा छ। यता पुरै एकदम भिडभाड रहेछ होइन। ल यो चाहिँ ओल्ड टाउनको मुख्य चोक हो है, त्यही भएर नि एकदम धेरै भिड लागिरहेछ क्या होइन। ल ल हिँड अगाडि जाउँ न दिपक, म तिम्रो भिडियो खिचिदिन्छु कि। दिपक चक्खै छ होइन, यता हेर्देऊ त कस्तो लागिरहेछ। दिपक अगाडि अगाडि छ, म पछाडि पछाडि छु होइन। ल हेर्नु सक्नुहुन्छ है, निकै नै रमाइलो छ ओल्ड टाउन होइन। क्लबहरू, म्युजिक, सबै कुराहरू छ यहाँ। नाच्देऊ न दिपक यता हेरेर यार। दिपक चक्खै छ गाइजहरू होइन। ऊ चाहिँ अब ओ दाई भन्छ, अब घर गएर मात्रै, अहिले बोल्दैन केही, भिडियोमा घुम्दा चक्खै छ होइन। अझै यो शुक्रबार शनिबार आइतबार चाहिँ खतरा हुन्छ क्या यहाँ चाहिँ। अहिले चाहिँ खासै त्यति धेरै भिडभाड छैन। म चाहिँ यता छु होइन। अब एक राउन्ड यताबाट घुमेर उता जान्छौँ होइन हामीहरू चाहिँ।
एकछिन हामीहरू चाहिँ म्युजिक पनि सुन्ने कुराकानी हुन्छ। यता हेर है, तिमी यता हेर न, अहिले यता गएर। ल, ओल्ड टाउनको घरहरूको डिजाइनहरू यस्तो छ होइन। पैसा सहयोग पनि उठाइरहेछ होइन। ल, घरको आर्किटेक्चर भन्छ कि के भन्छ त्यो हेर्न सक्नुहुन्छ होइन। यताको घरको आर्किटेक्चर, यता दिपक नेपाली केटो होइन, कता हराएर उभिएर बसे जस्तो भइरहेछ होइन। ल, घरको डिजाइन हेरौँ है गाइजहरू। ल, घरको आर्किटेक्ट, यो ओल्ड टाउनको एकदम आकर्षक आकर्षक घरहरू, पुरानो पुरानो डिजाइनको घरहरू हुन्छ नि, त्यस्तो खालको घरहरू पनि छ। यो चोकमा चाहिँ सधैँ लगभग लगभग म्युजिक चाहिँ सधैँ हुन्छ क्या है। यो फोहोर फाल्ने डस्टबिन हो होइन। नेपालमा भए जताकतै फोहोरै फोहोर हुन्थ्यो, तर यहाँ चाहिँ बिन्दास छ। ल, यहाँबाट देख्न सक्नुहुन्छ घरको आर्किटेक्ट चाहिँ कति खतरा गरेर गरिरहेको छ होइन। यता म्युजिक पनि खतरा भइरहेछ। ल, हेर्न सक्नुहुन्छ एकदम भिडभाड छ है गाइजहरू होइन। यता यो चाहिँ ओल्ड टाउनको। Hello, hello.
To Bucharest!
Bucharest.
You are my people.
Thank you, thank you. यहाँ त रमाइलो छ होइन, रमाइलो भिडियो खिचेको यहाँ। Welcome to Bucharest गरे। हामीलाई टुरिस्ट भनेर होला यत्रो, हामीहरू फेरि खतरै टुरिस्ट हो, टुरिस्ट टुरिस्ट खतरै टुरिस्ट हो होइन। नै खतरै भिडभाड छ क्या होइन। ल, एकदम खतरा भिडभाड भइरहेछ होइन। हामीहरू यस्तो रमाइलो भइरहेछ। अलि परसम्म जान्छौँ होइन हामीहरू। ल, यस्तो भिडभाड छ होइन। यता पनि यस्तो खतरा भिडभाड भइरहेछ कि होइन। अब हामीहरू चाहिँ अब निक्लिनु पर्ने हुन्छ।
बाहिर निस्क्यौँ, अब
हामीहरू चाहिँ यो अगाडिको भिडियोहरू चाहिँ देखाउँदै म बाहिर निस्किने कोसिस गर्छु है। ल गाइज, ल हेर्न सक्नुहुन्छ यो ओल्ड टाउनको यो आर्किटेक्ट पनि खत्रै छ। यो नेपालको हाम्रो ठमेल जस्तै पनि हो होइन। दिपकै छ अनि म आमामा दिपक त फेरि तमक तमक गर्दै हिँडिरहेको छ त यार। ल, यो चाहिँ आज चाहिँ अलिकति यो छुट्टी नभएको कारणले गर्दाखेरि अलिकति मान्छेहरूको भिडभाड अलिक कमै रहेछ होइन। त्यही पनि मान्छेहरू चाहिँ यहाँ चाहिँ कहिले खाली हुँदैन, इनफ मान्छेहरू छ होइन। बार पार्टी डिस्को अनि सब कुछ हुन्छ क्या यहाँ है। मुख्य चोकबाट चाहिँ हामीहरू अलिकति बाहिर जाँदैछौँ होइन। ल, कस्तो लागिरहेछ दिपक? यहाँ त मान्छेहरू चाहिँ त्यहाँबाट दिउँसो डान्स पनि देखाइदिन्छ फेरि यहाँ। अब यस्तो छ यो चाहिँ बार होइन।
अहिले छुट्टीमा त खतरा हुन्छ होला नि त।
छुट्टीमा त पुरै भिड हुन्छ नि।
रोमानियामा छ कि मान्छेको लागि त पहिला भन्थ्यो जिन्दगी इन्जोय छ नि।
ल यता हेर, यता थोरै थोरै होइन, ल कस्तो लागिरहेछ ल भन।
एकदम रमाइलो।
रमाइलो भइरहेछ नि।
अझै घुम्ने मन थियो, टाइमको अभावले गर्दाखेरि हामी चाहिँ बिदा हुन नि अब बिस्तारै यात्राबाट छुट्टिन चाहन्छौँ गाइजहरू, किनकि अब रुममा गएर हामीले अब खाना बनाउनु पर्ने हुन्छ, साथीहरू आइसक्यो होला नि।
बेइज्जत नगरेर खाना बनाउने जानेर।
ए खाना अर्डर गर्नुपर्छ हामीले बेला बेलामा।
ल यो चाहिँ नाइट लन्च हो है। यो भित्र चाहिँ एकदम म्युजिकहरू डान्सहरू पनि हुन्छ, बाहिरबाट हेर्नु पनि सकिन्छ क्या हामीहरू चाहिँ। यस्तो ल ग्राहकहरू इन्भिटेसन दिनको लागि चाहिँ यहाँ यस्तो खतरा छ होइन। ल गाइजहरू है, जहाँसम्म मलाई लाग्छ तपाईँहरूलाई पनि रोमानियाको नाइट लाइफ स्टाइलको भिडियोहरू चाहिँ तपाईँलाई पनि मन पर्यो होला। मलाई पनि मन पर्यो। त्यही तपाईँहरूलाई चाहिँ रोमानियाको नाइट लाइफ स्टाइलको बारेमा थोरै भिडियोहरू बनाएँ। कस्तो लाग्यो? च्यानललाई सब्सक्राइब गर्नु भयो भने सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि एक लाइक गर्न चाहिँ नबिर्सिनुहोस् है। तपाईँहरूको लागि यत्रो दुःख गरेर भिडियो बनाइँदैछु यार।